हेलो गाइस, दर्शन नमस्ते, सेवा सेउमना। आज नि फेरि सेम खाजा हिजोकै जस्तो, अलिकति उयस के अरे अलिकति फरक तरिका। आज जिरा सिरा लगाइयो, हिजोकै जस्तो तर खाजा। किन के म धेरै ठाउँ मोमो खोज्नु गएँ, भेटिनँ। आज चाहिँ मोमोको मुकबाङ बनाउँछु भनेर सोचेको थिएँ। खान्छु ल गाइस, हेर्नु है, हेर्नु सेम हिजोकै हो, तर अलिकति छुट्टो छ आज चाहिँ। वाउ, दामी छ आज पनि, हिजोको भन्दा अलिकति फरक खालको, तर आज दामी छ। ए खोर्सानी छुटाउँदैन राईको छोरीले, राईहरूले त जाँडरक्सी खान्छ नि भन्छ, जाँडरक्सी होइन, खोर्सानी चाहिँ छुटाउँदैन राईहरूले। डल्ले खोर्सानी विशेष गरेर खान्छ। तातो छ अब। वाउ, चाउचाउको स्वादै अर्को, पिरो लाएपछि। हामी खासमा यो नेपालीहरूले, नेपाली इन्डियन बङ्गलादेशहरूले चाहिँ स्पाइसी ज्यादा खाइन्छ अरे, त्यही भएर छिट्टो बुढी हुन्छ अरे। चाइनिज कोरियनहरूले चाहिँ खाँदैन अरे, त्यही भएर। अझ गाइस कपाल बनाउनु लगाएको बिगारिदिरहेछ नेपालमा, यस्तै छ। ऊ आँक्रो ल्याऊ है भन्दा काँक्रो ल्याऊ है भन्दा गाग्रो ल्याउँछ, गाग्रो ल्याऊ है भन्दा काँक्रो ल्याउँछ, त्यस्तो भइरहेछ। एनिवे नो प्रब्लम। यसरी भएको छ, चपाउनु पर्ने छ दामी पाराले। ख ख ख भन्छ, त्यो पनि उनीहरूले पनि मिठो छ भनेको होला नि पनि गर्छ नि तिनीहरू। म पनि मिठो छ, के गर्नु, खुवाइ छ मिठो मिठो। अनि जिरो फिगर हुन्छु भन्दा हुन्छ। ए यो खाले अब 8 बजी भात खाइयो एक थाल, अनि त्यस पछाडि अब अहिले 2 बजी यत्रो खाएपछि। तर अन्डाले मोटाइँदैन, अन्डाले मोटाइँदैन, खानाले मोटाइन्छ। सानो खुवा यसो भन्दै गएको हुन्छ होइन गाइस। तातो छ, पिरो भएपछि पसिना आउँछ। रुख होइन, खोर्सानी। स्पाइसी साह्रै पिरो, गाह्रो छ हौ पिरो, कति धेरै पिरो। पङ्खा चलाएको। यो चाहिँ राईको खोर्सानी खुवाइ हो क्या यस्तो मिठो छ। पहिला पहिला खाएको देखाउनु भने लाज हुन्छ भन्थ्यो, अहिले त यो खाएको देखाएर पैसा कमाउने चलन छ। के जमाना आयो गाइस, यसो सोच्नु नि तपाईँहरूले, के जमाना आएछ। पहिला चाहिँ खाएको देखायो भने चाहिँ लाज भनेर भन्थ्यो, अहिले त यो देखाएर पो पैसा कमाउनु थाल्यो।
झोडा पुरा रुको चाहिँ होइन है, खोर्सानीले हो, खोर्सानीले गर्दा। सबैले मुकबाङ भन्दो रहेछ, म त चाउचाउ र अन्डा जस्तो देख्छु। हिजोको अर्को खाल, आज अर्को खाल, यस्तै छ गाइस।